नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी पूर्व मेचीदेखि पश्चिम महाकाली हरेक क्षेत्रमा गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको भाका, सङ्गीतका कुरा, बाजाका कुरा, यसैगरी लोकनृत्यका कुराहरू, समग्र सर्जकका कुराहरू, सिर्जना पक्षका कुराहरूदेखि लिएर अडियो र भिडियोसँग सम्बन्धित काम गर्ने जो अग्रजदेखि अनुजसम्मका सम्पूर्णका साङ्गीतिक भोगाई र जीवन भोगाईसँग सम्बन्धित कुराहरू कार्यक्रम लोकमञ्चमा तपाईँ हेर्दै आइरहनु भएको छ। र कुराकानी गर्दै अघि बढ्ने क्रममा छौँ। आजको कार्यक्रममा पनि हामी एकजना अतिथिसँग कुराकानी गर्छौँ र उहाँले गीत सङ्गीतप्रति दिनुभएको त्यो समय, मेहनत र उहाँले प्राप्त गर्नुभएको प्रशंसा, मान सम्मानका कुराहरू पनि छन्। उहाँका प्रस्तुतिका सम्बन्धमा केही लोकप्रियता ठाउँ विशेषदेखि लिएर माया पिरतीलाई समावेश पर्ने र बनाइएको र गाइएका गीतहरू, उहाँका गीतहरू त्यसरी चाहिँ लोकप्रिय पनि बनेका छन्, राम्रो पनि भएका छन्। हुन त उहाँले अहिले पछिल्लो क्रममा पनि केही गीतहरू गर्नुभएको छ। दोहोरी साँझ, लाइभ दोहोरीदेखि लिएर विभिन्न गीत सङ्गीतको वाद्यवादनका अनुभवहरू पनि लिनुभएको छ। साथमा उहाँका सिर्जनाका गीतहरूले जुन लोकप्रियता प्राप्त गरेका कुराहरू पनि छन्। 2 दशक जति उहाँ यो क्षेत्रमा हुनुहुन्छ, त्यो बेलादेखि नै 59 60देखि नै गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको उहाँ त्यसपछि केही गीतहरू गर्दै क्रमबद्ध रूपमा अघि बढिरहनु भएको छ। पछिल्लो क्रममा पनि केही गीत सङ्गीतका कामहरू हुँदै अघि बढिरहेका छन्। त आज हामीसँग रहनुहुने कलाकार, अतिथि, सर्जक तथा गायक हुनुहुन्छ चन्द्र परियार। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ चन्द्रजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
के छ गीत सङ्गीतको काम अहिले पछिल्लो कस्तो हुँदैछ चन्द्रजीको?
गीत सङ्गीतको काम भइराखेको छ, गरिराखेको छु। बजारमा केही गीत आइरहेका पनि छन्। कति गीतले चर्चा बटुलिराखेको पनि छ, सबैले मन पनि पुर्याइदिनु भएको छ। कति गीतहरू चाहिँ अब भनौँ न कतिपय कुराहरू मिलिराखेको हुन्न, भिडियोदेखि लिएर अडियोदेखि लिएर अब कतिपय गीतहरू चाहिँ अब जेलमा पनि परेका छन् र कतिपय गीतहरू चाहिँ चर्चामा पनि छन्।
तपाईँ त 2059-60देखि नै गीत सङ्गीतको सोच र सपना राखेर अहिले पनि ती कामहरू गर्दै अघि बढ्नु भएको छ। कस्तो भए, कस्तो गरे जस्तो लाग्छ अहिलेसम्म आइपुग्दा?
अहिलेसम्म आइपुग्दाखेरि अब म त अडियोको जमानादेखि चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा रहेर काम गरेको मान्छे। अडियोको बेलामा भन्दा अहिले धेरै सजिलो त सजिलो छ, तर त्यो बेलामा जति रमाइलो थियो, जति भनौँ न उत्साह हुन्थ्यो नि एउटा बजारमा गीत आउँदाखेरि एउटा फोटो मात्रै पनि, एउटा अडियोमा फोटो मात्रै देखिँदा नि कति रमाइलो, गीत एउटा एफएमबाट टेलिभिजनबाट बज्दा नि ओहो मेरो गीत पनि बज्यो भनेर त्यत्तिकै छुट्टै रमाइलो आनन्द लाग्थ्यो भने अहिले त अब कलाकार पनि अब जताततै कलाकारै कलाकार, सबै गीत सङ्गीत अब तपाईँको चाहिँ गीत सङ्गीतमा धेरै छन्। अब कतिले राम्रा गीत पनि अब निकालिराखेका छन्, कतिले अब भनौँ न नराम्रा गीतहरू पनि प्रविधि अब त्यो छन्। अहिले अब लाइभ दोहोरीहरूमा चाहिँ अहिले तपाईँको चाहिँ अब सबै त्यो पहिल्यै रेडी गरेर, पहिल्यै लेखेर, पहिल्यै चाहिँ एउटा कथा बनाएर चाहिँ एउटा लाइभ दोहोरी एउटा कोठाभित्र बसेर गाइने त्यो गीतहरूले चाहिँ अलिकता हामी पहिल्यैदेखि दुःख गरेर सङ्घर्ष गरेर आएका कलाकारहरूलाई चाहिँ अलिकता केही नराम्रो छाप राख्छ कि जस्तो लाग्छ।
पहिले कलाकारहरू भेट्न र कलाकारसँग केही सुझाव लिउँ, केही बुझौँ भन्दाखेरि भेट्नै मुस्किल। अहिले त भनौँ न गीत सङ्गीतको काम गर्दा जाँदाखेरि ठाउँै पछि हरेक ठाउँमा कलाकारहरूलाई चाहिँ भेट्न पाइने, देख्न पाइने धेरै।
सबै भेटिन्छन्, सबै कलाकारहरू भेटिन्छन्। र हाम्रो पालाको कलाकारहरू भनेको अब तपाईँको हामी त 2059 साल 60 सालदेखि चाहिँ यस क्षेत्रमा लागेको मान्छे। अब अहिले हाम्रो पालाको धेरै कलाकारहरू चाहिँ अब देश विदेशमा कोही अमेरिका, कोही युके, कोही हङकङ, कोही लन्डनतिर हुनुहुन्छ। अब भनौँ न हामीभन्दा कोही अग्रज पनि हुनुहुन्छ, हामीभन्दा पछाडिका पनि देश विदेशतिर छन्। र अहिले त अब तपाईँको हामीले न त हामीले त्यो कलाकारलाई चिन्छौँ न त उहाँहरूले हामीलाई चिन्नुहुन्छ। तर एउटा के अरे यसो टेलिभिजनतिर देखिन्छ, अब त्यो लाइभ दोहोरीतिर देखिन्छ, ओहो यो भाइले त यो गीत गायो भनेर हामीले चाहिँ थाहा पाइन्छ। तर हामी चाहिँ अलिकति के छ भने अब हामी गएर लाइभ दोहोरीतिर अब गाउन अलिकता ऊ पनि छैन। अब हामीलाई ल म गीत गाउँछु, मलाई पनि गीत गाउनु दिनु न भनेर मागेर गीत गाउने कुरो पनि भएन। र हामीलाई बोलाउनु भयो भने ल आइदिनु पऱ्यो, तपाईँले गाइदिनु पऱ्यो भनेर बोलाउनु भने हामी गएर गाइदिन्छौँ।
हामी कुनै हामीलाई यति पैसा दिनुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्दा पनि भन्दैनौँ। उहाँहरूले चाहिँ ल तपाईँको गीत यस्तो छ यस्तो छ, तपाईँ चाहिँ जमानादेखि यस्तो कलाकार, तपाईँ आइदिनु भनेर चाहिँ हामीलाई होइन भन्नुहुन्छ भने हामी गएर गाइदिन्छौँ र गाइदिन्छौँ। तर हामीलाई चाहिँ अब हाम्रै गीत गाउने भाइ बहिनीले पनि हामीलाई चिन्दैनन् अहिलेका कलाकारहरूले चाहिँ, अब त्यो चिन्नुहुन्न।
चिन्दैन।
हामीले उस्तै पऱ्यो, हामीले म फलानु हो नि भनेर भन्नुपर्ने स्थिति छ।
तपाईँ त गोर्खामा जन्मिनु भएको होइन, त्यहाँ त धेरै कलाकार तपाईँका सङ्गीत सिर्जना र गायन र गीत सङ्गीत बुझेर थाहा पाइसकेपछि कतिपय कलाकार जोडिनु पनि भएको छ। गोर्खामा चाहिँ कस्तो भयो तपाईँको बाल्यावस्था?
मेरो बाल्य अवस्था भन्नुपर्दाखेरि अब मेरो जन्म त अब गोर्खा नगरपालिका 12 शिखा डाँडामा जन्म भएको हो। 2037 सालमा जन्म भएको मेरो। र म अब बाल्यकालमा चाहिँ अब हुर्किँदै बढ्दै गयो। अब बढ्दै गएपछि तपाईँको चाहिँ अब त्यति धेरै पढ्न पनि सकिएन। अब त्यही उतिर नपढिसकेपछि अब हजुरबुवा बुवाहरूसँग चाहिँ अब उहाँहरूले चाहिँ अब पञ्चे बाजा बजाउनुहुन्थ्यो, अनि म चाहिँ त्यही बुवाहरूसँगै सँगसँगै बाजा बजाउन जाने।
सँगसँगै त्यो बेलामा नसिक्दाखेरि तपाईँहरूले बजाउने अथवा भनौँ न सुरुवातमा चाहिँ कुन बाजा बजाउनुहुन्थ्यो?
र मलाई चाहिँ मेरो हजुरबुवाले चाहिँ त्यो ट्याङ्को बनाइदिनु भएको थियो क्या। अनि मैले पनि एकदम त्यो ट्याङ्को एकदम मन पर्ने, मलाई ट्याङ्को बनाइदिनु न हजुरबुवा, म ट्याङ्को बजाउँछु भनेर ट्याङ्को बनाइदिनु भयो। म त ट्याङ्को बजाएर हिँड्थेँ। अनि बजाउँदा बजाउँदा
पहिले घरमै टेम्पो बजाउनुहुन्थ्यो त्यहाँ?
पहिला सानोमा भनौँ न, अनि त्यसपछि गएर अनि पछि चाहिँ फेरि मलाई अर्कै बाजा बजाउनु मन लाग्यो, ढलकी, मलाई फेरि ढलकी बनाइदिनु भने फेरि ढलकी बजाउनु, ढलकी र ट्याङ्को चाहिँ म राम्रो बजाउने, ढलकी बजाउँदा बजाउँदै अनि तपाईँको अब बजाएर मात्रै भएन, अब गाउन पनि अब अरूले गाइसकेपछि त्यो त्यहाँबाट भनौँ न उताबाट गाइसकेपछि मलाई पनि गाम कि काम गाम गाम जस्तो पनि लाग्ने। अनि फेरि गाउन थालेँ मैले, गाउन पनि गाउँदै ढलकी बजाउँदै
त्यो चाहिँ कहाँ विवाहतिर बाजातिर कि
अब विवाहमा व्रतबन्धमा, त्यो नारायण पूजामा, सत्यनारायण पूजामा फुलको डोली पञ्चबली लगेको बेलामा जाने, अनि
जस पञ्चे बाजाको टोलीमा तपाईँ त झन् रमाइलो र आवश्यक जस्तो बन्नुभयो, गाउने पनि बजाउने
गाउने पनि बजाउने पनि, अनि सबैले मन पराउने। त्यो फलानुको नातिलाई चाहिँ बोलाउनु पर्छ है, उसले त्यो फलानु मान्छेलाई बोलाउनु पर्छ है, उसले त राम्रो गाउँछ, राम्रो नाच्छ पनि, गाउँछ पनि, बजाउँछ पनि भनेर बजाउँदा बजाउँदै गाउँदा गाउँदै त्यहाँबाट नै म अलिकति प्रभावित भएर दोहोरीको क्षेत्रमै त्यहाँबाट अब फलानुले त राम्रो गाउँछ, त्यो मान्छेलाई दोहोरी प्रतियोगिता पनि बोलाउनु पर्छ है, दोहोरीमा पनि गाउन लगाउनु पर्यो भन्ने भएर दोहोरी प्रतियोगिता नि म गाउन गएँ।
जानुभयो, प्रतियोगितातिर पनि जानुभयो।
खैरेनीमा हुनुहुन्थ्यो दिपक परियार दाई हुनुहुन्छ, मलाई चाहिँ पहिलो प्राथमिकता पहिलो बाटो देखाउने उहाँले देखाउनु भएको हो। आबु खैरेनीमा आदिमूल मन्दिरमा चाहिँ एउटा दोहोरी प्रतियोगिता थियो, आबु खैरेनी पनि दोहोरी प्रतियोगिता भएको थियो, त्यहाँ चाहिँ मलाई भाग लिनुपर्छ भनेर भाग लिएँ। म चाहिँ अब पहिलो दोस्रो पनि भएँ भनौँ न। हाम्रो शिला आले अनि केशरबहादुर अधिकारी दाई, अमरवीर गुरुङ दाईहरू चाहिँ निर्णायकमा हुनुहुन्थ्यो। जे होस् पहिलो दोस्रो पनि हुन सफल भइयो। त्यहाँबाट नै म अलिकता जोस जाँगर चाहिँ अलिक भनौँ न जोस जाँगर पनि आयो, त्यहाँबाट चाहिँ म यो क्षेत्रमा चाहिँ लागेको।
कलाकारिता क्षेत्रमा लाग्नको लागि प्रेरणा चाहिँ ती कुराहरूले सिकायो, गरायो।
त्यहाँबाट चाहिँ त्यहाँ गरायो।
अब पहिलो गीत गर्ने सिलसिला चाहिँ कसरी जुड्यो?
पहिलो गीत गर्ने, हजुर हजुर, पहिलो गीत गर्ने सिलसिला चाहिँ अब म त्यसपछि गाउँघरतिर बस्दा बस्दै बस्दा बस्दै अनि काठमाडौँ आएँ।
59को अन्तिममा होइन?
म काठमाडौँ आएपछि एउटा दोहोरी साँझमा चाहिँ भनौँ न काम गर्ने मौका जुर्यो। मलाई गोर्खाकै एउटा दिदी हुनुहुन्थ्यो, के अरे पहिला त म गोर्खैमा गर्थेँ, अब खैरेनीमा गर्थेँ दोहोरी साँझमा, आदिमूल दोहोरी साँझमा। त्यहाँ चाहिँ अब हाम्रो मलाई अब मेरो गुरु पनि हुन्छ काजीमान थापा दाई अनि राजु श्रेष्ठ दाईहरूले मलाई काठमाडौँ बस्दा बस्दै म एउटा गार्मेन्टमा काम गर्थेँ, बोलाउँदै बोलाउँदै आबु खैरेनीमा दोहोरी साँझ खोल्ने भएपछि मलाई बोलाउनु भयो।
दोहोरी साँझ भन्दा पछाडि गीत रेकर्ड गर्नुभयो कि आबु खैरेनीमा गर्नुभयो?
मैले गरिनँ, गीत रेकर्ड गरिनँ। म दोहोरी साँझमा चाहिँ भनौँ न त्यहाँ चाहिँ एउटा ऊ थियो ट्रायल भनौँ न, त्यस्तै थियो कि भनौँ न इन्टरभ्यू। अब ट्रायलमा चाहिँ पास भएकोलाई राख्ने, नत्र नभएकोलाई नराख्ने भनेपछि त्यहाँ एउटा ट्रायल थियो, त्यहाँ म गीत गाउन गएँ। अनि गीत गाउन गएपछि अनि म पास भएँ। पास भएपछि अब मसँगै जाने दुई तिनजना, अब हाम्रो मुना थापा मगर, त्यसपछि गएर हाम्रो गणेश गुरुङ अनि सबै कलाकारहरू चाहिँ अब कोही पास हुनुभयो, कोही हट्नुभयो। अनि त्यहाँ दोहोरी साँझ सञ्चालन भएपछि हामी त्यहाँ काम गर्न थालियो। त्यहाँ काम गर्दा गर्दै दोहोरीमा जागिर गर्दा गर्दै दोहोरीबाट पनि हामी हिँड्यो, धेरै प्रतियोगितामा हिँड्यो। त्यसपछि गएर तपाईँको चाहिँ अब यताउता भोज भतेरतिर नै दोहोरी साँझको ग्रुपलाई बोलाऊँ है भनेर चाहिँ हामी त्यहाँ ग्रुप पनि गएर पनि गीत गाउने गर्दा गर्दै त्यसपछि होइन एल्बम एउटा गीत त निकाल्नुपर्छ, यत्रो दोहोरी साँझमा काम गरिसकेपछि एल्बम ननिकालिन्जेलसम्म कसैले पनि नचिन्ने पनि भएर चाहिँ हामीले जे होस् त्यही दोहोरीबाट चाहिँ आदरणीय दाईहरूले नै काजीमान थापा दाई, त्यसपछि गएर अरू अन्य दाईहरूले पनि ल गीत निकालौँ भनेर चाहिँ हामीले पहिलो एल्बम चाहिँ केबल कारमा गेट चाहिँ त्यही दोहोरीमा हुँदाहुँदै नै रेकर्ड गरिएको, काठमाडौँ आएर रेकर्ड गरेर पुतली सडकमा चाहिँ थियो आरआरसी रेकर्डिङ स्टुडियोमा हो कि जस्तो लाग्छ है मलाई गेट।
काठमाडौँ आएर रेकर्ड गर्नु केबल कारमा गेट है।
हजुर हजुर।
गाउने चाहिँ को कोले गाउनुभयो त्यो बेला?
गाउन चाहिँ मुना थापा अनि शिलाले होइन, मुना थापाले गाउनु भएको छ अनि मैले आफैले गाएको छु अनि राकेश थापा हामी दुईजनाले गाएको छौँ।
मुना थापाको त्यो बेलामा गीतहरू पहिलो त्यही हो,
त्यो पहिलो एल्बमै त्यही हो, पहिलो स्वर चाहिँ त्यही केबल कारमा गेट नै राख्नु भएको हो, मेरै शब्द सङ्गीत थियो।
त्यही केबल कारमा गेट। त्यो कस्तो बन्यो त्यो गीत चाहिँ?
त्यो गीत अब त्यति चर्चामा चाहिँ रहेन। अब उतैतिर भनौँ न गोर्खा भेगमा, गोर्खा लमजुङ तनहुँतिर चाहिँ त्यो गीतले पनि केही छाप बसाल्यो, केही हामीलाई चिन्ने चिनाउने चाहिँ एउटा माध्यम बन्यो भन्नुपर्छ।
त्यो गीत है।
हजुर हजुर।
भनेपछि गीत सङ्गीतको क्षेत्रमा त्यो गीत गरिरहँदाखेरि, लाग्छु भनिरहँदाखेरि के रहेछ सुरुवातको क्षणमा अप्ठ्यारा र परिस्थितिहरू, कतिपय चुनौतीहरू होइन, कतिपय सोचेका कुराहरू चाहिँ ठ्याक्क बाधाको रूपमा होइन, अप्ठ्याराका रूपमा आउने चाहिँ के जस्तो लाग्यो?
अब गीत सङ्गीत गर्दै जाँदाखेरि अब त्यो त पहिलो एल्बम थियो, पहिलो गीत थियो हाम्रो। अब कति चाहेका कुराहरू, कति सपनाहरू पुरा भएनन्। अब त्यो गीतबाट पनि कति धेरै कति सन्तुष्टिहरू चाहिँ भएनन् भन्नुपर्छ। अब किनभने अब सङ्गीत मेरो, शब्द मेरो, त्यसपछि स्वर पनि मैले हालेको थिएँ, तर त्यो भिडियोमा चाहिँ म देखिन पाइनँ। त्यो भिडियोमा म छैन। म जाँदा जाँदा सुटिङमा जाँदा जाँदा नै म भिडियोमा देखिन पाइनँ कि त्यो अलिकता
किन तपाईँ सुटिङमा जानु भएन कि अथवा जाँदा
म सुटिङमा गएको थिएँ, गीत म आफैले गाएको थिएँ। अहिले पनि गीत सुन्नुपर्छ, म आफैले गाएको छु। राकेश थापा म हामीले गाएको गीत हो यो, मुना थापाले गाएको हो। सुटिङमा चाहिँ के भयो भन्नु दुईवटा ए साइड र बी साइड हुन्थ्यो नि त गीत, ए साइड र बी साइड हुन्थ्यो। अनि हामीले चाहिँ सल्लाह गऱ्यो, अब दुइटै गीतको भिडियो गर्ने हो, अब ए साइडको नि गर्ने हो, बी साइडको नि गर्ने हो। ए साइडमा चाहिँ हामी बस्छौँ भनेर भन्नुभयो दाइहरूले, यो ए साइडमा चाहिँ हामी बस्छौँ अनि बी साइडको गीतमा चाहिँ भाइहरूले गर्ने भन्ने भयो। त्यो एक दिनमा गर्ने सुटिङ एक दिनमा भ्याइँदै भ्याइएन, अनि बी साइडको त गरिँदै गरेन, हामी देखिन पाइएन त्यो सुटिङमा भनौँ न, भिडियो नै भएन पछाडिको।
भिडियो नै भएन बिसाइडको भिडियो?
त्यसपछि अगाडिको भिडियो भयो कि अगाडिकै बस्नु पायो भए देखिन्थ्यो होला, लगानी सबैले मिलेरै गरेको हो।
लगानी चाहिँ सबैले गर्नुभयो,
जे होस् अगाडिको भिडियो भयो, दिन पऱ्यो सकियो, दिन सकियो। अब रात परेपछि भिडियो सुटिङ भएन, सुटिङ नभएपछि यस बी साइडको सुटिङ नभएपछि हामी देखिन पाइएन। अलिकति त्यो चाहिँ त्यति नहो।
अर्को गीतको सुटिङ नभएपछि भिडियोको लागि केही दिन पनि परेन आर्थिक स्रोतहरू होइन।
हजुर हजुर, परेन, अर्को चाहिँ परेन। जे होस् त्यति गर्नु पनि, त्यति गरिदिनु पनि, गर्नु पनि ठुलो हात छ दाइहरूको। त्यति भने पनि गरिदिनु भयो। हामी त केही जानेको थिएनौँ, केही बुझेको थिएनौँ। उहाँहरूले हामीलाई काठमाडौँसम्म ल्याउनु भयो, गीत रेकर्ड गर्न लगाउनु भयो, सबै कुरा गरिदिनु भयो।
त्यो एउटा गीत गरिसकेपछि, पहिलो गीत गरिसके पछि चाहिँ अब फेरि पनि गीत गरिरहन्छु, गीत सङ्गीतको क्षेत्रमा लाग्छु अझै भन्ने कतिको जोस आयो?
त्यो एकदम लागिरहेँ अब लागिरहेँ झन् म अब त्यसपछि त म त्यो दोहोरी साँझ भनौँ न, आफू खैरिनी दोहोरी साँझ चाहिँ बन्द भयो। त्यो एकदम त्यो सङ्कटकालको बेला थियो, त्यो दोहोरी साँझ बन्द भयो। बन्द भएपछि म गोर्खा गएँ। गोर्खा तमु दोहोरी साँझमा काम गरेँ। तमु दोहोरी साँझमा काम गर्दा गर्दै त्यहाँबाट नै मलाई एकजना दिदी, हाम्रो गोर्खाको आदरणीय दिदी हुनुहुन्छ, सरिता अधिकारी दिदी, उहाँसँग कुरा भएपछि हुन्छ भाइ तिमी जस्तो प्रतिभा, तिमी जस्तो कला भएको मान्छे गोर्खामा बस्नुभन्दा नि काठमाडौँ आऊ, तिम्रो लागि म केही गर्छु भन्नुभयो। त्यसपछि गएर दिदीलाई म भेट्न काठमाडौँ आएँ। काठमाडौँ आएपछि दिदीले चाहिँ मलाई ग्वार्खु, उता त के अरे ग्वार्खु, ललितपुर ग्वार्खु भन्ज्याङ दोहोरी साँझमा चाहिँ लगेर काम लगाइदिनु भयो। त्यहाँ काम गरेँ मैले लगभग लगभग धेरै त गरिनँ, 5-6 महिना काम गरेँ होला। मलाई महिनाको 3000 कि 2500 3000 दिनुभएको थियो। 5-6 महिना काम गरेँ। त्यसपछि यहाँ बस पार्कमा नयाँ दोहोरी साँझ खुल्दैछ अरे, कालीगण्डकी दोहोरी साँझ भन्ने चाहिँ त्यो प्रचार भयो, रेडियोहरूबाट भनौँ न, एफएमहरूबाट प्रचार भयो, इच्छुक कलाकारहरू आउनुहोला भनेर भन्नुभयो। त्यसपछि हामी त्यहाँ आइयो। त्यहाँ आएपछि त्यहाँ पनि हामी चाहिँ भनौँ न त्यहाँ भोकल टेस्ट गर्नुपर्ने, त्यहाँ पनि पास हुन सफल भयो। त्यहाँबाट त्यो दोहोरीमा काम भएपछि धेरै आफूभन्दा अलिकति जानेको बुझेका कलाकारहरूसँग भेट्ने मौका पाइयो। राधिका हमाल दिदी, त्यसपछि गएर अब रेजिना परियार बहिनी पनि त्यहीँ, म पनि त्यहीँ, थुप्रै कलाकारहरूसँग भेटघाट भएर सँगै काम गर्न पाइयो। लगभग लगभग मैले 6-7 वर्ष त्यही एउटै दोहोरी साँझमा काम गरेँ। त्यो दोहोरी साँझमा काम गरेपछि त्यही दोहोरीमा हुँदा हुँदै मैले फुल्दै फुल्दै जाऊ, मैरिन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ, कसैलाई नि छुनै दिन्न म, तिमी मेरी भएनौ भने त अरू कुनै हुनै दिन्न म। अनि यसै गरी धुरु धुरु रुन्छु होला म, तिमीसँग 2 दिन भेट नभए पागल सरी हुन्छु होला म।
लगभग त्यही दोहोरी साँझमा 7 वर्षको अन्तरालमा मैले लगभग 5 वटा एल्बम त्यहीँ हुँदाहुँदै गरेँ होला।
ए त्यो दोहोरीमा काम गर्ने, गीत सङ्गीतमा लगानी गर्ने, त्यसरी अघि बढ्नुभयो।
दोहोरीमा काम गर्दै हजुर लगानी गर्ने। हजुर हजुर
घर परिवारबाट चाहिँ कस्तो आयो तपाईँ त अब गीत सङ्गीतमा पहिले पनि अब भनौँ न पञ्चबाजामा जाँदाखेरि चाहिँ देख्नुभएको तपाईँको प्रतिभा हजुरबुवा बुवाहरूले होइन?
हजुर हजुर। घर परिवारबाट पनि मलाई साथ सपोर्ट त भएकै हो। अब घरको स्थिति पनि अब त्यस्तो भनौँ न त्यस्तो राम्रो थिएन। अब एउटा सानो मादल पसल गरेर मुगलिनमा बसेको, त्यत्रो अब घरबाट ल्याएर गीत सङ्गीतमा लगानी गर्ने ऊ पनि आर्थिक अवस्था पनि त्यति राम्रो थिएन। त्यही भएर नै म काठमाडौँमै आएर गीत सङ्गीत बेलुका चाहिँ म दोहोरी साँझमा गाउँथेँ। पहिला त अहिले त 1 बजे 2 बजे 3 बजीसम्म हुन्छ, त्यो बेलामा चाहिँ बढी समय भने 12 बजीसम्म मात्रै हुन्थ्यो। त्यही दोहोरी साँझबाट कमाउने, टिप जम्मा गर्ने, तलब जम्मा गर्ने। दिउँसो चाहिँ फेरि म गार्मेन्टमा काम गर्थेँ। गार्मेन्टमा काम गरेर त्यही पैसा जम्मा गरेर जस गीत सङ्गीतमा चाहिँ त्यहीँबाट मैले लगानी गर्ने। भिडियो गर्न नसके पनि अडियो मात्रै भने नि गरौँ न, अडियो मात्रै गऱ्यो भने पनि के अरे एफएमबाट त बच्छ नि त, नाम त आउँछ नि त भन्ने भएर नि गीत सङ्गीतमा चाहिँ त्यहीँदेखि नै म लागि परिरहेको छु र अहिलेसम्म पनि म गीत सङ्गीतमै छु।
ठिक छ, यो राम्रो तपाईँको निरन्तरता सक्रियता त्यो गीत सङ्गीतको क्षेत्रको लागि यस्तै कलाकारहरू भयो भने होइन, राम्रो गर्दै जानुभयो भने कलाकारको पनि गीत सङ्गीत क्षेत्रको पनि त्यो कलाकारिता आवश्यक, कलाकार पनि आवश्यक, राम्रो कलाकारलाई पनि आफ्नो सोच सपना खुसी त्यो प्राप्त पनि हुँदै जान्छ नि होइन?
हजुर हजुर हजुर। ठिक छ, खुसी छु म। जे होस् अहिलेको पछिल्लो क्रमको निर्जला बहिनीसँग, निर्जला गुरुङ बहिनीसँग जोडिएर काम गरेको गीत म धेरै सन्तुष्ट छु, म खुसी पनि छु। जे होस् त्यो गीत चाहिँ सुटिङकै दिनबाट, मनोकामना सुटिङ भएको सुटिङकै दिनबाट भाइरल, टिकटकमा भाइरल बनाइदिनु भयो। एकदम चाहिँ यति खुसी यति खुसी हुँदो रहेछ कि त्यो खुसीको कुनै सीमा नै थिएन। म त्यो बेलामा म गोर्खा महोत्सवमा थिएँ। गोर्खा महोत्सवमा हुँदाहुँदै म सुटिङमा आएको मनोकामना। अनि म त्यो सुटिङ सकेर बिहान आएर म बेलुका सुटिङ सकेर फेरि म महोत्सवमा पुग्नु पर्ने थियो। अनि म बेलुका सुतेर म उठ्दा नउठ्दै मेरो साथीहरूले चाहिँ, ओइ चन्द्रे तेरो गीत हेर त, तेरो गीत त भाइरल भएछ नि त, टिकटकमा त पुरै आयो त पुरै। अनि सार्छु त्यही गीत आउँछ, मनोकामना दशमलव जोडेर सार्छु थियो, फेरि त्यही मनोकामना दशमलव जोडेर आउँछ। आमामा, होइन पैसा कमाउनु मात्रै ठुलो कुरा होइन नि, त्यो गीत चल्नु, एउटा भाइरल हुनु, एउटा टिकटकमा त्यति चाहिँ मन पराइदिनु, त्यति चाहिँ दर्शक श्रोताहरूले चाहिँ भनौँ न माया गरिदिनु पनि एउटा खुसी रहेछ।
मजाले पैसा कमाएको दिनभन्दा पनि त्यो गीत राम्रो भएको दिन चाहिँ अझै खुसी हुनु।
एकदम खुसी। हुन त मैले गीत सङ्गीतबाट मैले आजको दिनसम्म मेरो गीत सङ्गीतबाट मैले 1 रुपियाँ पनि रोयल्टी मैले बुझेको छैन। छैन भन्दाखेरि धौलागिरी क्यासेट सेन्टरबाट पानी घट्टा झैँ एल्बमबाट चाहिँ मैले त्यही पनि चेक काटेर दिनुभएको थियो। मैले 7,000 हो कि 8,000 मैले बुझेको छु। त्योभन्दा अरू कुनै पनि गीत सङ्गीतबाट मैले पहिला त अडियोको जमाना त तपाईँ कम्पनीबाट निकाल्ने हो के अरे, कुनै पनि गीतबाट चाहिँ मैले अहिलेसम्म 1 रुपियाँ लिएको पनि छैन। म आफै दुःख गरेर आफै मेला महोत्सवमा गएर गाउने बजाउने, हरेक आफूसँग भएको
मेला महोत्सवतिरबाट त राम्रै लिइरहनु भएको छ।
मेला महोत्सवबाट राम्रै जे होस् चित्त बुद्धो खुसी नै हुन्छ। अब जे होस् अब आफूले गरेको दुःख अनुसार आनन्द खुसी नै छु म।
ठिक छ, अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च प्रस्तुत भइरहेको छ रे टेलिभिजन मार्फत। तपाईँ हेर्दै हुनुहुन्छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कलाकार गायक हुनुहुन्छ चन्द्र परियार। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। चन्द्रजीको चाहिँ जस्तो अब मुगलिनमा हुँदाखेरि त मादल पसल होइन, मुगलिनमा होइन मादल पसल तपाईँहरूको बुबाहरूले गर्नुभएको?
हजुर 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 हजुर। हाम्रो पुर्ख्यौली पेसा त मादल बनाउने पेसा त होइन, हाम्रो सिलाइको पेसा हो। पुर्ख्यौली पेसा चाहिँ मेरो हजुरबाबुले चाहिँ सिलाइ गर्नुहुन्थ्यो, सिलाउनुहुन्थ्यो र बुवाले पनि सिलाइ नै गर्नुहुन्थ्यो। जे होस् गोर्खा 10 किलोमा टेलरै थियो। अनि टेलर चाहिँ बुवाले टेलर पेसा छोडेपछि, टेलर त्यति राम्रोसँग नचल्ने भएपछि टेलर पेसा छोडेपछि चाहिँ बुवाले मादल चाहिँ अब मादल भनेको तपाईँको घरमै बसेर बनाउन मिल्यो। अनि घरमै बसेर मादल बनाउन जब म इन्डियामा हुँदाखेरि चाहिँ म दिल्लीमा थिएँ, म इन्डियामा हुँदाखेरि चाहिँ बुवाले चाहिँ घरमा बसेर मादल बनाउन सिक्नु भएको छ। मादल
इन्डियामा चाहिँ त्यता काम गर्नुभयो तपाईँले कति समय?
म इन्डियामा तपाईँको यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिला म इन्डिया गएको सानै उमेरमा, तपाईँको 10-11 वर्षको उमेरबाट म गाउँको दाईहरूसँग चाहिँ इन्डिया एकदम दाईहरू एकदम राम्रो बनेर आउने, चट्ट परेर होइन, कपडा त्यस्तै ट्याक्क कम्मरमा वाकम्यान सकम्यान मनी ब्याग सनी ब्याग भिरेर ट्याक्क इन्डियाबाट आउने मङमङ बसाउँदै। अनि हामी त गाउँघरको अब त्यस्तै कपडा धुलो माटोमा हुर्केको मान्छे। अनि यसो दाईहरूलाई हेर्दाखेरि मलाई पनि त्यस्तै बन्न मन लाग्यो, म नि जाम जाम लाग्यो अनि दाईहरूसँग कुरा गरेर गरेको हिँड्ने भए हिँड, अब दुःख गर्नुपर्छ, दुःख गरे जहाँ पनि सुख भइहाल्छ जाम भनेर चाहिँ म इन्डिया गएको, दिल्ली गएको। पहिला चाहिँ मलाई दाईहरूले चाहिँ के अरे राजस्थान लैजानु भयो। राजस्थान मलाई अझै पनि याद छ, गान्धीनगर अलवर स्किम नम्बर 8 मकान नम्बर 38, त्यो घरको घर नम्बर पनि हुँदो रहेछ, मलाई अझै पनि याद छ। त्यो घरमा मैले 24 महिना काम गरेँ, महिनाको 250मा काम गरेँ।
घर फर्किँदाखेरि जो दाईहरू जस्तै तरिकाले फर्किनु भयो कि के भयो?
घर फर्किँदाखेरि दाईहरू जस्तै गरेर वाकम्यान स्वाकम्यान यताउता, अनि तपाईँको त्यो अट्याची भन्दो रहेछ त्यसलाई, अट्याची त्यो बोकेर त्यही त दाईहरू जसरी फर्किनु भएको थियो त्यसरी नै फर्केँ।
फर्किनु भयो, आनन्द लाग्यो।
हजुर, आनन्द लाग्यो।
पछि पछि जानु भएन?
पछि फेरि एकचोटि गएँ, फेरि एकचोटि गएँ, फेरि आएँ।
जस उता अब नबस्ने भनेर चाहिँ फर्किनु भयो।
उता म एकचोटि जाँदा चाहिँ तपाईँको 2 वर्ष जति बसेँ, 24 महिना भनेपछि त 2 वर्ष 2.5 वर्ष जति बसेँ। अनि त्योचोटि चाहिँ राम्रै तरिकाले आएँ। अनि पछिल्लो क्रम जाने बेलामा चाहिँ, पछिल्लो जाने बेलामा चाहिँ म 1 वर्ष पनि बसेन, अलिकति बिमारी पनि भयो, त्यो मलेरिया भन्ने रोग लागेर अलिकति बिमारी पनि भयो, पैसा त्यति कमाउन पनि सकिनँ। अनि म घर फर्केँ।
यता आइसकेपछि त्यहीँ
घर फर्केपछि अनि काठमाडौँ आएर बसेँ। काठमाडौँ आएर बसेपछि अनि दाईहरूले उता आँबो खैरेमा दोहोरी साँझ खोल्न बोलाउनु भयो, गाउन बोलाउनु भयो, बल्ल म गएँ।
त्यो मादलसँग सम्बन्धित मादल पसलमा तपाईँ बस्नु भएन?
मादल पसलमा म मादल पसलमा त्यही आँबो खैरेनीमा दोहोरी साँझमा काम गर्दै, दिन बेलुका दोहोरी साँझमा काम गर्दै दिउँसो मादल बनाउँथेँ।
दिउँसो मादल पसल। त्यो बेला त मादल सस्तो सस्तोमा, सस्तो भनौँ, त्यो बेला पैसा पनि अब जुट्न गाह्रै पर्थ्यो।
मादल तपाईँको सस्तो 500 600 मा बेचिन्थ्यो त्यो भनौँ राम्रै मादललाई पनि। अब होलसेल त हामीले मादल बनाएर 350 250, धेरै बेच्यो भने 400सम्म बेच्थ्यौँ। मुगलिनमा बनाएर नारायणघाट लगेर बेच्नु पर्थ्यो।
तपाईँले सुरुवातदेखि अन्तिमसम्म मादल फाइनल गर्नुहुन्थ्यो आफैले।
गर्छु म अहिले पनि बनाउँछु, त्यो बेला पनि गर्थेँ, अहिले पनि बनाउँछु मैले। त्यो खरी लाउनेदेखि लिएर बनाउनेदेखि लिएर सबै एकचोटि जानेको कुरा त बिर्सिन्न, सबै गर्छु मैले। अहिले पनि अब मेरो टेलर छ, टेलरसँग तपाईँको
अहिले त अब मादल व्यवसाय त बन्द गर्नुभयो।
मादल व्यवसाय गर्नुहुन्छ म मेरो बुवाले मुगलिनमा गरिराख्नु भएको छ। मादल अब अहिले चाहिँ मादल के अरे त्यति मादल चल्दैन। अनि मादल नचलेपछि त्यही मादल पसलमा भाँडाहरू यताउता भनौँ न त्यो सामानहरू अरू अरू सामानहरू पनि राख्नु भएको छ। मादल पनि छ र मैले चाहिँ टेलर गरिरहेको छु अहिले।
तपाईँ जस्तो अब दोहोरी साँझमा हुँदाखेरि काठमाडौँमा रहँदाखेरि काठमाडौँमा बस्नु भएको थियो, पछि फेरि धेरै समय गाउँमै बस्नुभयो।
हजुर हजुर हजुर। गाउँमा बसेँ।
लगभग कति 70देखि
गाउँमा म गाउँमा बसिनँ नि, म 70देखि काठमाडौँमा बसेपछि काठमाडौँमा बस्दा बस्दै फेरि म फर्केर मुगलिन गएर बसेको थिएँ। मुगलिन गएर बस्दा बस्दै त्यो टेलर गरेर बसेँ म। काठमाडौँबाट मुगलिन गएर टेलर गरेर बसेँ। टेलर गरेर बसेपछि फेरि दमौलीबाट मलाई अफर आयो। अब दोहोरी साँझमा, दोहोरी साँझ दमौलीमा दोहोरी साँझ केही सञ्चालन हुँदैछ, सेतीमादी दोहोरी साँझ।
दोहोरी साँझमै
त्यो दोहोरी साँझ चाहिँ हाम्रो सुनार साइना दाई भन्ने सबैले सुनार साइना दाई भनेर चिन्नुहुन्छ सबैजनाले। उहाँले चाहिँ सञ्चालन गर्न खोज्नु भएको थियो दोहोरी साँझ। अनि त्यसमा चाहिँ मलाई बोलाउनु भयो। मलाई बोलाएर भाइ हजुरले चाहिँ दोहोरी साँझमा कलाकार खोज्नेदेखि लिएर यताउता होइन, हजुरले चाहिँ यो दोहोरी साँझको लिडरसिप गरेर चलाइदिनु पऱ्यो भनेर चाहिँ भन्नुभयो। त्यहाँ गएर
उता कति समय?
उतामा 1.5 वर्ष जति छ बसेँ त्यहाँ दोहोरी साँझमा। अनि कलाकार खोज्ने कामदेखि लिएर यताउता सबै गरेँ। 1.5 वर्ष त्यहीँ दमौलीमै रुम कोठा लिएर परिवारलाई त्यतै राखेर बसेँ।
अब अहिले काठमाडौँ चाहिँ कति समयपछि अब यतै बस्ने भनेर आउनुभयो?
अब काठमाडौँ आएको त अहिले धेरै भएको छैन, त्यही 9-10 दिन भएको छ। अब काठमाडौँ नै बस्ने, बच्चा पनि यतै पढाउने, पसल पनि यतै गर्ने, अब गीत सङ्गीत पनि दोहोरी साँझमा पनि आबद्ध भइराखेको छु।
दोहोरी साँझमा पनि आबद्ध भइहाल्नुभयो फेरि होइन?
हजुर, भइराखेको छु, चाँदनीमा छु, पसल पनि चलाइराखेको छु। अब बिस्तारै गर्दैछु, अगाडि बढ्दैछु, गीत सङ्गीतमा पनि लाग्दैछु, गरिराखेको छु।
लाइभ दोहोरीतिर पनि यसो कहिलेकाहीँ?
लाइभ दोहोरीतिर पनि गरिराखेको छु। मेरो आफ्नै च्यानलबाट एउटा दुइटा हालिराखेको छु, गरिराखेको पनि छु। अब बिस्तारै ल्याउने क्रममा पनि छु। अनि अफिसियल गीतहरू पनि आउने तयारीमा छ, 2-4 वटा गीतहरू छन्, तयारी बनाएर राखेको गीतहरू छन्।
अब पहिले पहिले गर्नुभएका गीतहरू पनि राम्रै भएका थिए त होइन? जस्तो अब फुल्दै फुल्दै जाऊ पनि धेरैले त्यो बेला रुचाउनु नै भएको थियो।
फुल्दै फुल्दै जाऊ पुरानो भर्जन चाहिँ म भनौँ न मुना थापा र मैले गाएको हो, शब्द सङ्गीत मेरै थियो। अनि पछिल्लो क्रममा फेरि शक्तिचन्द भाइले चाहिँ दाइ यो गीत मलाई दिनु पर्यो, मलाई लास्टै मन पर्यो, म पनि गाउँछु भन्ने कुरा भएर अनि मैले फेरि एउटा बाजा गरेँ, भाइ यसको कुनै पनि कुराहरू चेन्ज हुन भएन, एउटा गायक कलाकार तिमी मात्रै चेन्ज हुन मिल्छ, त्यसको शब्द पनि चेन्ज हुन भएन, त्यसको गायिका पनि चेन्ज हुन भएन, कुनै पनि केही पनि हुन भएन भन्ने कुरा गरेको।
शब्द उही हो।
तर दाइ म सबै कुरा कुनै पनि चेन्ज गर्दिनँ, तर अलिकति फास्ट त्यो बेलाको श्रेष्ठ थियो भने यसलाई चाहिँ म डान्सिङमा बनाउँछु भन्ने कुरा भएर मैले ओके भनेर नै गरेको हो। जे होस् गीत पनि राम्रो चलेको भयो, 1 करोड 14-15 लाखको हाराहारीमा गएको छ।
पछि राम्रो पनि सुनाउ न जुन यो फुल्दै फुल्दै जाऊ पनि
फुल्दै फुल्दै जाऊ चाहिँ अब नयाँमा भन्दा पनि म पुरानैमा गाउँछु, नयाँमा चाहिँ अलिक फास्ट छ, पुरानो नै म गाउँछु। रहेछु जाली सम्झिन्छु खाली सानो मनको डाली, भाँचियो यसपालि सानो फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ। यही थियो हजुर, धेरै मन पराउनु भएको थियो हजुर।
गजबको राम्रो, त्यो बेलामा धेरैले रुचाउनु भएको, जस्तो एफएम रेडियोतिर पनि गुन्जेको मजाले
एफएम रेडियोमा पनि एकदम राम्रो बजेको गीत हो हजुर।
है। अब जस्तो गीतहरू तपाईँको कतिपय गर्दाखेरि जस्तो आफ्नो ठाउँ विशेषका मनोकामनाका गोर्खाका होइन ती शब्दहरू राखेर धेरै गर्नुभएको, जस्तो मनोकामनालाई फुलैको डोली, मनोकामनालाई पछि चाहिँ दशमलव जोडेर होइन ती गीतहरू आए लगायत ती मनोकामना आफ्नो ठाउँ ती ठाउँ विशेषका शब्दहरू राखेर चाहिँ गीतहरू गरिरहनु भयो।
हजुर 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 हजुर, दशमलव जोडेर हजुर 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 हजुर। गरेँ मैले मनोकामनालाई फुलेको डोली चाहिँ अब त्यतैतिरको शब्दहरू, यो छिम्केश्वरी काकैकी छोरी, इच्छा कामना पञ्चमी मेला, इच्छा कामना भनेको तपाईँको वारी र पारी छ, छिम्केश्वरी मनोकामना र इच्छा कामना छिम्केश्वरी वारी पारी नै छ। अनि त्यो चाहिँ अब सबैको ओठ जिब्रोमा झुन्डिने एउटा मन्दिरहरू ठाउँहरू भएर नै मैले त्यस शब्द त्यही ठाउँलाई नै शब्दमा चाहिँ उतारेर चाहिँ रेकर्ड गरिएको थियो। जो सबैले मन पराइदिनु भयो र त्यो गीत अहिलेसम्म पनि बजि नै रहन्छ, चर्चामा पनि छ, राम्रो पनि बन्यो, राम्रो पनि भयो, चित्त बुझ्दो भयो हुनुपर्छ।
हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ मनोकामनालाई फुलैको डोली है।
हजुर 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 हजुर
अब यो गीतको सिर्जना तपाईँकै हो है, भिडियो पक्ष पनि मनोकामनैतिर गर्नु।
हजुर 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 हजुर। मनोकामनामै लगेर गरेको। मनोकामनाको दाईहरूले पनि धेरै सपोर्ट गर्नुभयो, साथ दिनुभयो। केबल कारले पनि हामीलाई टिकटको व्यवस्था गर्नुभयो। केबल कार हजुर
यो कहिले छायाङ्कन गरिएको यो साँच्चै?
यो लगभग लगभग 10-11 वर्ष भयो होला,
भूकम्प अगाडि अगाडि।
अगाडि नै हो कि जस्तो लाग्छ, अगाडि नै हो। राम्रो बन्यो, जे होस् मनोकामनाको दाईहरूले पनि सपोर्ट गर्नुभयो, केबल कारदेखि लिएर सबैले सपोर्ट गरेर जे होस् गीतलाई हामीलाई धेरै साथ सपोर्ट चाहिँ दाईहरूले दिनुभएको र अहिले पनि पछिल्लो क्रममा मनोकामना दशमलव जोडेर गर्ने बेला पनि धेरै नै उहाँहरूले साथ सपोर्ट चाहिँ दिनुभयो।
हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा आज हामी कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा हुनुहुन्छ चन्द्र परियार, जो गायक सर्जक, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। चन्द्रजी, अब जस्तो तपाईँ त भनौँ न पञ्चेबाजाका केही बाजाहरू पनि पहिले बजाउने होइन, त्यसरी हिँड्नु पनि भएको थियो, पछि दोहोरी साँझमा आइसकेपछि अन्य अन्य पनि सिक्नुभयो।
हजुर हजुर।
अहिले त अब धेरै बाजागाजामा पोख्त हुनुहुन्छ, वाद्यवादनमा के छ, कस्तो छ?
मैले बजाउँछु सबै कुरा। दोहोरी साँझमा चाहिँ भनौँ न एक अर्का आएन भने, जुन अब किबोर्ड बजाउने भाइ आएन भने, मादल बजाउने भाइ आएन भने, अरू कुन दाइ हुनुहुन्छ मभन्दा अग्रज भए पनि, मभन्दा जुनियर भए पनि भाइहरू दाजुभाइहरू आउनु भएन भने चाहिँ उहाँहरूको ठाउँमा चाहिँ मैले बजाउन सक्छु, काम गर्न सक्छु। किबोर्ड पनि बजाउँछु, मादल पनि बजाउँछु, ढोलक तबला पनि बजाउँछु, अक्टोप्याड पनि बजाउँछु, सबै गर्छु। कार्यक्रममा अब दोहोरी साँझमा भनौँ न हल्का कार्यक्रम पनि चलाउँछु। जे होस् दोहोरी साँझमा कुनै मबाट चाहिँ कुनै हल्टो चाहिँ हुँदैन, त्यति चाहिँ मैले गर्न सक्छु,
कुनै जस्तो अब महोत्सवतिर पनि तपाईँ वाद्यवादन संयोजकको रूपमा, कलाकार संयोजनको रूपमा पनि त्यो भूमिका चाहिँ तपाईँले देखाउनु भएको छ, दर्शाउनु भएको छ, गर्नु भएको छ नि है
गरिरहेको छु मैले। अब म त्यति टाढो त छैन, अरू अरू ठाउँमा त आफ्नो भनौँ न आफ्नो जिल्लाभित्र र जिल्लासँग जोडिएका जिल्लाहरू तनहुँ, लमजुङ, चितवन, धादिङ, गोर्खा, यो भेगमा चाहिँ जे होस् मैले आफैले गर्छु वाद्यवादन।
आफ्नो गृह जिल्लामा?
उहाँहरूले मलाई विश्वास गरेर जिम्मा दिनुभयो भने वाद्यवादनको भूमिका चाहिँ मैले निर्वाह गरिरहेको छु। मैले जिम्मा लिएर भाइहरूलाई लिएर जाने गरेको छु।
जस्तो यस्ता विभिन्न कार्यक्रमतिर चाहिँ वाद्यवादनका कुराहरू गरिरहँदा, कलाकारका कुराहरू गरिरहँदाखेरि, मेला महोत्सवका कुराहरू गरिरहँदाखेरि फेसबुकतिर कलाकारहरूले चाहिँ व्यक्त गर्छन् कि जम्मै अब ठेक्का पट्टा जस्तो यो तवरले कलाकारलाई चाहिँ स्थान दिने भनिने, तर पारिश्रमिकको रूपमा चाहिँ एकदम मारमा पारिरहेका अथवा आफ्नै आफ्नै चाहिँ यसो लगिरहेका वास्तविक कलाकारहरू नपर्ने भन्ने के लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो हुन्छ, हजुरले भन्नुभएको कुरा अब एकदम सत्य पनि हो।
अब गोर्खा जिल्लामा महोत्सव भयो भने गोर्खा जिल्लाकै कलाकारहरू पर्नुहुन्न, तनहुँमा महोत्सव भयो भने तनहुँकै कलाकारहरू पर्नुहुन्न। अब यो के छ भन्नुलाई पनि अब आयोजक, अब उदयवाणी सङ्घले आयोजक हुन्छ, चेम्बर्स आयोजक हुन्छ, कुनै क्लब आयोजक हुन्छ, आयोजकले त सबै ठेकेदारलाई जिम्मा दिएको हुन्छ। उहाँहरूले पहिल्यै ठेकेदारसँग चाहिँ भनौँ न ठेकेदारसँग चाहिँ उहाँहरूले चाहिँ कति लिनपर्ने रकमहरू यति लिनपर्ने, यति हर्जुली दिनुपर्ने भनेर उहाँहरूसँग चाहिँ पहिल्यै एग्रिमेन्ट गरेर उहाँहरूले गरिसक्नु भएको हुन्छ। अनि ठेकेदारले जिम्मा दिनु हरे सबै कुरा ठेकेदारले जिम्मा दिएपछि त ठेकेदारले त जिल्लाको कलाकार त चिन्दैन नि त। जिल्लाको कलाकार, जिल्लामा कुन कुन कलाकार छ, कुन कुन कलाकारले कुन कुन एल्बम निकालेको छ भनेर ठेकेदारहरूलाई त थाहा हुँदैन।
अथवा आयोजकले पनि भन्ला नि, आयोजक पक्षले पनि सबै स्थानीय मात्र होइन अरू अरू कलाकारहरू पनि चाहियो, यो चाहियो भन्ने भन्छन् होला फेरि।
आयोजकहरूले भनिदिनुहुन्छ र हाम्रो गोर्खा जिल्लामा यति यति कलाकार छ, यो कलाकार छ, योहरूलाई चाहिँ ल्याइदिनु पर्यो भनेर भन्नुभयो भने ल्याइदिन पनि सक्नुहुन्छ। र त्यो पनि फेरि आर्थिकमा पनि हुनसक्छ। अब ठेकेदारले अब दिएको रेटमा कलाकार नजान पनि सक्नुहुन्छ, हामी त्यतिमा आउँदैन भन्न पनि सक्नुहुन्छ। अब फेरि आयोजकले चाहिँ अब ठेकेदारलाई ल हामी यो कलाकारलाई यति दिनुपर्छ भन्ने भएपछि फेरि आयोजकले भनेको ठेकेदारले म त्यति कलाकार त्यति दिएर त्यो कलाकारलाई म ल्याउन सक्दिनँ भने ठेकेदारले पनि भन्न सक्नुहुन्छ होइन। अब त्यहाँ कुरो नमिले पनि हुनसक्छ। त्यति धेरै कुरा त मलाई पनि थाहा हुँदैन। अब कतिपय साथीहरूले चाहिँ के भन्छन् भने, हाम्रै गोर्खा कलाकारहरूले के भन्छन् भने साथीहरूले किन हो गोर्खामा त्यत्रो महोत्सव भइरहन्छ, तिमीहरू त वाद्यवादन पनि हुन्छ, तिमीहरूको फोटो आउँछ, हाम्रो आउँदैन, हामीलाई चाहिँ किन यसरी पछाडि परेको भन्ने कुरा पनि गर्नुहुन्छ। अब हामीले कतिपय ठाउँमा त भनिराखेका पनि हुन्छौँ, यस्तो यस्तो कलाकारहरूलाई हाम्रो गोर्खै जिल्लाभित्र भएको महोत्सव हुँदा हुँदै हाम्रै गोर्खा जिल्लाको लागि चाहिँ यत्रो चाहिँ योगदान छ, गीत सङ्गीतबाट यत्रो गर्ने कलाकारहरूलाई त छुटाउनु हुँदैन, ल्याउनु पर्छ हामीले भन्ने गर्छौँ। अब कतिपय कुराहरू त मिल्छ पनि, ल्याउनु पनि हुन्छ। अब कति कुराहरू चाहिँ सुनेर पनि नसुने जस्तो गर्नुहुन्छ। सबै कुरा हाम्रो हातमा हुँदैन, हामी पनि फेरि काममै गएको हो त्यहाँ।
जस मेला महोत्सवमा जाँदाखेरि तपाईँको भूमिका पनि अब जस्तो वाद्यवादकहरूको संयोजन गरे पनि जस्तो तपाईँको त्यहाँ कहिले प्रस्तुति कहिले केही प्रस्तुत गर्ने होइन, त्यसरी चाहिँ अगाडि बढ्यो।
हजुर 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 हजुर, प्रस्तुति हुन्छ नै, हुन्छ हुन्छ, प्रस्तुति हुन्छ। त्यो वाद्यवादन मात्रैलाई त हामीसँग वाद्यवादन मात्रै भएको भए त्यो मौका हामीले पाउँथेनौँ होला, किनकि हामीसँग त सबै कुरा छ, बजाउनुदेखि लिएर गाउनसम्म। राष्ट्रिय कलाकारहरू अन्तर्राष्ट्रिय त हामी पनि राष्ट्रिय नै हो, राष्ट्रिय नै हो।
राष्ट्रिय
तर हामी राष्ट्रिय कलाकार भनेको त 4 बजे 5 बजे आइपुग्नुहुन्छ, त्योभन्दा अगाडि त हामी त्यहीँ वाद्यवादनमा रहेका, त्यहीँ चाहिँ दिनभरि रहने कलाकारले त्यहाँ चाहिँ दर्शकहरू जम्मा गरेपछि बल्ल राष्ट्रिय कलाकारहरू गएर गाउने गर्नुहुन्छ, त्यो हो। तर मुख्यतः भूमिका त हामीले निर्वाह गरिरहेका छौँ त्यहाँ।
सबै जुन जिल्लाको त्यही जिल्लाकै स्थानीय पर्यो, अरू सबै राष्ट्रिय त पर्यो नि, होइन, सबै राष्ट्रिय कलाकारै हो।
हजुर हजुर, अरू सबै राष्ट्रिय। हजुर हजुर
अब गीत सङ्गीतका काममा यसरी गरिरहँदाखेरि अहिले पछिल्लो क्रममा पनि तपाईँका केही गीतहरू त सार्वजनिक पनि भइरहेछन् होइन। अब पहिलेको तुलना भनौँ न, तपाईँ त 60-61मा गीतहरू गर्दै आउनुभएको, अब अहिले 81, 82, 83तिर चाहिँ होइन गीत सङ्गीतका कामहरूमा अलि फरकपनाहरू, डिजिटल यो समय अवधिदेखि लिएर हरेक कुराहरू चाहिँ फरक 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 हुँदै आइरहेको अवस्थामा गीत सङ्गीतको भनौँ न लाइभ दोहोरी मार्फत केही विकृतिका कुराहरू, गीत सङ्गीत नै अफिसियल्ली भिडियो प्रस्तुत गरे पनि त्यसमा मौलिकताहरू पनि नपाउने भन्ने यस्ता कुराहरू चाहिँ धेरै नै छ।
हजुर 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 हजुर।
के लाग्छ?
गीत सङ्गीत अब मेरो तर्फबाट चाहिँ आजभन्दा जुन मैले सुरुवात गरेको थिएँ 59 60 सालबाट जुन स्थानबाट जुन ऊबाट मैले सुरुवात गरेको आजसम्म म त्यही धारमा छु। मैले कुनै पनि शब्दहरू परिवर्तन मैले भनौँ न त्यो एउटा समाजमा अपच हुने खालको शब्दहरू कुनै पनि त्यो शब्दहरू मैले मेरो गीतहरू मैले अहिलेसम्म मेरो अरूलाई भनौँ न मेरो साथीहरूलाई दाजुभाइलाई गर्दै शब्द सङ्गीत गरेको र म आफ्नै लागि गरेको गीतहरूमा कुनै पनि गीतमा त्यस्तो शब्द मेरो गीतमा छैन। मेरो गीतमा कुनै इङ्ग्लिस वर्डहरू भनौँ न पनि त्यो मिसिएको पनि छैन। मेरो विशुद्ध हाम्रो गाउँघरमा चल्ने एउटा शब्दहरू हुन्छन्, त्यही शब्दहरू नै मनकामनालाई फुलेको डोली मायालाई के दिउँ कोसेली, मनकामनालाई दशमलव जोडेर लाको माया नजाऊ छोडेर। जब मनकामनाको मन्दिरमा पुग्ने बित्तिकै त दशमलव जोडेर उसले माग्ने हो त। मनकामना भनेको मनोकामना, मनका कुराहरूलाई पुरा गर्ने। मनकामना दशमलव जोडेर लाको माया नजाऊ है छोडेर, र अनि फुल्दै फुल्दै जाऊ मरिन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ। मेरो गीतहरू सबै गीतहरूमा सुन्ने हो भने पनि मेरो त्यस्तो आफ्नो घर परिवारसँग बसेर सुन्न नमिल्ने खालको गीतहरू मेरो छैनन्। र अहिले यस्ता गीतहरू आछन् कि सँगै बसेर घरको परिवार त घरको परिवार त छुट्टै भयो, आफ्नो श्रीमान श्रीमती त हो नि, तर श्रीमान श्रीमती बसेर सुन्दा नि अलिकति कस्तो कस्तो हुने के, तपाईँको चाहिँ एउटा त देखाउने नहुने वस्त्र हुन्छ नि, त्यो सबै देखाएर अहिले गीत आएको छ नि त। यो त राम्रो त होइन नि त।
यसले भोलिको दिनमा गीत सङ्गीतको क्षेत्रमा क्षति पुग्ने नै हो कलाकार।
अनि यो त हिजो हामी श्रीमान श्रीमतीको कोठामै थियौँ, त्यो देख्ने बित्तिकै मेरो श्रीमती नै लजा जस्तो गरे कि हो यस्तो नि हुँदो रहेछ दोहोरी क्षेत्रमा। मेरो श्रीमती त गायिका होइन, उसले त बुझे छैन यो क्षेत्रमा त, तर यस्तो पनि हुँदो रहेछ। यो चाहिँ अलिकता विकृति आइरहेको छ यो जुन लाइभ दोहोरीबाट यो एउटा कोठाभित्र बसेर चाहिँ गाउने गीतहरू होइन, यो गीतहरूमा चाहिँ पहिल्यै तपाईँको चाहिँ एउटा फिल्म सुटिङको ऊ जस्तो कि एउटा पहिल्यै चाहिँ कथा यसरी गर्ने यस्तो गर्ने भनेर गरिएका कुराहरू हुन् नि त। यो त अब हामी अब यत्रो गीत सङ्गीतमा लागेका कोही भुरा कोही बुझ्दै नबुझ्ने त छैन नि त, सबै बुझेका छन्, सबै राम्रै गीत। यो गीत पहिलो गीत त होइन त निकालेको, योभन्दा अगाडि त राम्रै गीत निकाल्ने कलाकारहरू हुन् त उनीहरू होइन र, त्यस्तै राम्रो गीत पनि निकाल्न सकिन्छ नि त।
अहिले सबैलाई यसको मतलब चाहिँ यो बुझ्न सकिन्छ कि चर्चा, एउटा चर्चा पनि भाइरल हुन पाए हुन्थ्यो भन्ने,
तर अहिले सबैलाई अनि चर्चा एउटा भाइरल हुन पाए भयो भन्ने किसिमले एउटा युट्युबमा धेरै भ्युज कमाउनको लागि धेरै पैसा भनौँ, दाम त के आउला र, दाम कमाउनको लागि नाम त त्यसै पहिला कमाएको नाम पनि त्यसै गयो। अहिले तपाईँको विरोध यत्रो तपाईँको चाहिँ अब सामाजिक सञ्जालमा यत्रो विरोध भएको छ, गालीको वर्षा छ तपाईँको त्यहाँ चाहिँ कमेन्टमा, हो कि भन्नु न, यो त राम्रो कुरा त होइन। अब सुधार्दै जानुपर्छ। अब यस्तो विकृति ल्याउने कलाकारलाई पनि सुधार्न पर्यो, सुधार्दै जानुपर्छ।
कलाकारले नै हो सुधार गर्न सक्ने।
र अब यस्तो विकृति ल्याउने कलाकारहरूलाई, अब यस्तो गीत सङ्गीत ल्याउने कलाकारहरूलाई पनि अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान होइन नेपालले चाहिँ एउटा चेतावनी चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
प्रमुख दर्शक श्रोताहरूले नै यसो सुझाव सल्लाह दिने हो।
हजुर, त्यो चाहिँ दिनुपर्छ।
अब कारवाही गर्ने दायरा कुनै सङ्घ संस्थालाई छैन भनेर सङ्घ संस्थाहरू पनि त्यसरी चाहिँ जे बोलिरहेका छन्, कुराहरू आइरहेका छन्।
हजुर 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 हजुर। बोल्दा बोल्दै पनि भन्दा भन्दै पनि ए उनीहरू भनिरहन्छन्, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने भइरहेछ कि यहाँ चाहिँ
तर त्यसले त्यति राम्रो सङ्केत चाहिँ गर्दैन गीत सङ्गीतको क्षेत्रमा।
हजुर। अब एउटा दुईवटा कलाकारलाई चाहिँ अलि राम्रैसँग कारबाही गर्यो भने चाहिँ अनि बल्ल चाहिँ यो अलिकता भनौँ न ऊ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, यो हट्छ, विकृतिहरू हट्छ कि जस्तो लाग्छ।
ठिक छ, अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक चन्द्र परियार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। चन्द्रजीको अब गीत सङ्गीतको क्षेत्रमा अरू सोच रुचि एरेन्ज गर्नेतर्फ पनि थियो क्या, के छ?
एरेन्ज भइराखेको छ मेरो।
होइन, तपाईँको गीतमा त एरेन्जहरू भइरहेछ, तपाईँ आफैले चाहिँ एरेन्ज गर्ने त्यस्तो सोच थियो कि थिएन?
हजुर हजुर। ए अरू ए मेरो यस्तो छ, मैले अब त्यो अब भन्ने बित्तिकै हुन्न पनि, त्यो अलिकति धेरै दिमाग लगाउनुपर्छ। अब त्यो मैले अब हुन्छ त्यो कुरामा पनि लागि पऱ्यो भने त गर्न सकिन्छ होला। अब म अहिले पसल चलाइरहेको छु, काठमाडौँमा एउटा टेलर चलाइरहेको छु। अब गीत सङ्गीत काम पनि अब दुई चारवटा गीतको काम पनि आएको छ भाइहरूको लागि। अब दाइ गीत गरिदिनु पऱ्यो, तपाईँले गरेको गीत जस्तै मन कराउन दशमा जोडेर तपाईँको चलिरहेको छ, त्यस्तै धारको यो गीत बनाइदिनु पऱ्यो भनेर आइरहेको छ। कति भाइहरूको लागि त मैले बनाइ पनि सकेको छु, पठाइ पनि सकेको छु, कतिको लागि गरिदिने छ।
आफूले सिर्जना गरे पनि तपाईँको स्वर नभए पनि सिर्जनामा होइन गीतहरू आइ पनि रहेका छन्,
हजुर सिर्जना, हजुर सिर्जना आए पनि रहेको छन्। र कति भाइहरूले चाहिँ अब कति साथीहरूले चाहिँ मैले आफूले सिर्जना गरेको दाम पनि छैन, नाम पनि छैन, मैले पैसा दिनु पनि छैन। अब एउटा सिर्जना गर्ने त अब एउटा रहरको बेलामा पो त्यत्तिकै हुन्छ त। अब यत्रो यही क्षेत्रमा लागेर यत्रो सङ्घर्ष गरेर यत्रो यहाँसम्म आइसके त एउटा सिर्जनाको पनि केही अलिकता भनौँ न, धेरै नभए पनि अलिकता दुःख जस्तै त दिनुपर्छ नि त होइन। कतिले दिइ पनि राख्नु भएको छ। र एउटा दुःखको बापत एउटा केही दिँदा पनि नदिने र तपाईँको नाम पनि नराखिदिने, शब्द लेख्यो शब्द पनि आफ्नै नाम राखिदिने, लय सङ्गीत गऱ्यो लय बनायो लय पनि आफ्नै नाम राखिदिने, बजारमा गीत ल्याइदिने, त्यस्तो पनि भएको छ, कति भएको छ।
त्यस्तो पनि भयो।
अब त्यो मैले चाहिँ त्यो भए पनि म फलानले यस्तो गर्यो भनेर म त्यो भन्दै हिँड्दै चाहिँ हिँड्दिनँ।
तर तब गीत सङ्गीतकै यस्ता कामहरू यस्तो भइरहँदाखेरि चाहिँ आफूलाई नमजा चित्त दुखेको लागेको त्यो पलहरू के कतिको छ?
त्यो एकदम एकदम चित्त दुख्ने। तपाईँको के छ भन्नु होला भने अब त्यही गीत चलेर त्यही गीत राम्रो भएर ऊ इन्टरभ्यूमा गइरहेको हुन्छ कि उसले सबै कुरा भनेको हुन्छ त्यहाँ।
यो गीतको लागि मैले यस्तो गरेँ उस्तो गरेँ, अब गीत सङ्गीत भनौँ न हरेक कुरा बोलेको हुन्छ। अनि यो भिडियोको लागि यो ठाउँमा गरियो, यसको छायाङ्कन यहाँ भएको छ, यहाँ भएको छ, हरेक कुरा बोलिरहँदाखेरि त्यो गीत जन्माउने त्यो व्यक्तिको नाम, त्यो सिर्जना गर्नेको शब्द सङ्गीत गर्नेको नाम त्यहाँबाट उसले भनेको हुँदैन कि। हो यसमा चाहिँ मलाई अलिकता लाग्छ, के अरे भनौँ दुःख लाग्छ, यस्तो गरिदिँदाखेरि गर्दाखेरि पनि त्यति नभन्दाखेरि चाहिँ अलिकति चित्त दुख्दो रहेछ।
जस्तो अब लामै समय अवधि गीत सङ्गीतकै क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ, गीतहरू पनि प्रस्तुत गरिरहनु भएको छ।
हजुर
नेपालभित्रका त विविध ठाउँमा तपाईँ आफ्नै जिल्लामा पनि धेरै पटक यी यस्ता महोत्सवहरूमा सहभागी हुनुभयो। विदेशतिर त छैन
हजुर गएको छ। विदेशतिर म चाहिँ गएको छैन, विदेशतिर गएको छैन।
छैन
तर म इन्डियासम्म चाहिँ अब गएकै हो। इन्डियामा नि जे होस् गीतको लागि चाहिँ म गएको छु, नत्र अन्त चाहिँ म गएको छैन। कार्यक्रमको लागि इन्डियासम्म चाहिँ पुगेको छु म।
छैन। कतिले त प्रश्न पनि गर्छन् होला, चन्द्रजीको ओहो तपाईँको त यति लामो समय अवधि विदेशतिर त जान पर्ने पुग्न पर्ने, तर किन पुग्नु भएन?
यो अब कसरी भन्ने अब म आफैलाई पनि थाहा छैन। मैले गीत सङ्गीतमा यत्रो सङ्घर्ष गरेको छु, अब यत्रो गरेको छु, अब गीत सङ्गीत नचलेको भनेर चलेकै छन्, राम्रै छन्। अहिले अब मेरो गीतहरू तपाईँको चाहिँ प्रत्येक दोहोरी साँझमा मेरो गीतहरू बज्छन्, अफर आउँछन्। मनकामनालाई फुलेको डोली, मनकामनालाई दशमलाई जोडेर फुल्दै फुल्दै जाउहरू, मेरो सिर्जनाहरू, मेरो गीतहरू आउँछन्। अब गाउँघरतिर भोज भतेर विवाह व्रतबन्ध भयो भने मनकामनालाई फुलेको डोली भन्ने गीत त नबजेको हुँदै हुँदैन, बज्छ। अब यत्रो हुँदा हुँदा पनि अब देश विदेशको प्रोग्राम चाहिँ मलाई अहिलेसम्म चाहिँ अफर आएको छैन। बिस्तारै अब हेर्दै जाऊँ, आउन सक्छ, आउला आशा छ।
आउला भन्ने त्यो जे होस् आशा राख्दै काम गरिरहनु
विदेश नजाने म मात्रै पर्दिनँ, अरू पनि छन् थुप्रै, धेरै छन्।
धेरै छन्। हो, तर जे भए पनि नेपालभित्रैका विविध ठाउँमा जाँदाखेरि विदेशको भन्दा पनि राम्रै छ।
सम्मान हुन्छ, इज्जत हुन्छ। भाइको गीत राम्रो छ, राम्रो गर्दै जानु, प्रगति गर्दै जानु भन्ने जे होस् शुभकामना दिनुहुन्छ, खुसी लाग्छ। मैले राम्रै गीत गरेको छु जस्तो लाग्छ। जे होस् मेरो गीतहरू धेरै थुप्रै गीतहरू भए पनि दुई चारवटा गीतले चाहिँ मेरो चित्त बुझाएको छ, चित्त बुझाउने बाटो भनेको छ।
आफ्नो ठाउँले पनि तपाईँलाई खुसी दिलाएको छ कार्यक्रमहरूले।
हजुर एकदम। अब गोर्खामा त म धेरै जसो गोर्खाको महोत्सवमा त म छुटेको हुँदिनँ, गोर्खामा त परि नै हाल्छु। त्यसमाथि पनि गोर्खा लमजुङ तनहुँतिर म जे होस् महोत्सवतिर म पर्छु नै।
गोर्खाका कलाकारहरूसँगको सम्बन्ध, भेटघाट, कुराकानी चाहिँ कतिको राम्रो छ?
हजुर हजुर। गोर्खाको कलाकारहरूसँग एकदम राम्रो छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा गोर्खाले अस्ति भर्खर 27 गते हो कि के हो, होइन 27 गते होला, के अरे पिकनिक एउटा स्रष्टा सम्मान कार्यक्रम पनि थियो, पिकनिक कार्यक्रम पनि थियो। त्यसमा जे होस् मलाई चाहिँ एउटा योग्य यो जो लोकदोहोरी क्षेत्रको एउटा अग्रज भनौँ न मा चाहिँ उहाँहरूले चाहिँ एउटा योग्य ठानेर चाहिँ मलाई उहाँहरूले चाहिँ सम्मान पनि गर्नुभयो। विशेष उहाँहरूलाई पनि यहाँबाट पनि यो हाम्रो टेलिभिजनबाट पनि उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, गोर्खा प्रतिष्ठान सम्पूर्ण परिवारलाई।
अन्य सोचहरू चाहिँ अझै पनि यो तवरले अघि बढ्छु, यस्ता यस्ता कामहरू गर्न मन छ, गर्न पाएको छैन भन्ने केही कुराहरू छन् गीत सङ्गीतको क्षेत्रमा?
मेरो चाहिँ अब सबैभन्दा मेन भनेको त मेरो यही नै हो, गीत सङ्गीतलाई नै अगाडि बढाउने, अझै राम्रो गीत निकाल्न सकौँ। अब मनकामनालाई फुलेको डोली, मनकामना दशमलव जोडेर भन्दा पनि अझै भनौँ न मलाई आफूलाई भन्दा पनि दर्शक श्रोताको मन छुने खालको गीत, दर्शक श्रोतालाई मनपर्ने खालको गीत, त्यो गीतबाट चाहिँ उहाँहरूको चित्त बुझोस् होइन, उहाँहरूको त्यो भारी भएको मन हलुङ्ग होस्, एउटा भारी बोक्ने भरिया दाईको चौतारी बन्न सकोस् त्यो गीत होइन र, एउटा किसानीको चाहिँ पसिना बन्न सकोस् त्यो गीत। त्यस्तो गीतहरू चाहिँ सिर्जना गर्ने अझै रहर छ मलाई, मन छ कि म मरेर गए पनि त्यो गीतहरू जीवित रहन्। मलाई जहाँसम्म लाग्छ मनकामना फुलेको डोली, मनकामना दशमलव जोडेर, मनकामना गोर्खाको दरबार अनि गोर्खा दरबार तनुको थानीमाई गीत चल्नु नचल्नु छुट्टै ठाउँमा छ, तर यो गीतहरू चाहिँ मलाई जहाँसम्म लाग्छ कहिल्यै मर्दैन जस्तो लाग्छ।
हो, राम्रा केही सिर्जनाहरू पनि छन् होइन, त्यस्ता मौलिकताले झल्किएका जीवन्त रहने प्रकारका पनि।
हजुर हजुर हजुर।
अब अन्तिम अन्तिममा पनि छौँ, एउटा कुनै अर्को गीत सुनौँ तपाईँको सिर्जनाको स्वरको।
मेरो सिर्जनाको स्वर भन्नाले यही अहिले आएकै गीत दशमलव जोडेर रचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, यही गीत चाहिँ म सुनाउन चाहन्छु छोटै।
हुन्छ, हामी अन्तिममा दर्शकमाझ पनि यो गीतको भिडियो पनि प्रस्तुत गर्छौँ।
हुन्छ, हस् हस्। जोडेको छु देउतालाई हात मैले, पाउँछु भनी सानुकै साथ मैले, जोडेको छु देउतालाई हात मैले, पाउँछु भनी सानुकै साथ मैले, मनकामनालाई 10 औँला जोडेर, लाको माया नजाऊ है छोडेर, मनकामनालाई 10 औँला जोडेर, लाको माया नजाऊ है छोडेर, ए लाको माया नजाऊ है छोडेर। हस्त धन्यवाद।
मनकामनालाई दस औँला जोडेर, दस औँला जोडेर यस्ता कुराहरू चाहिँ पुग्दियोस् भगवान् भनेर भनिएको र पुगे अथवा नपुगेका कुराहरू केही छै छैन तपाईँको जीवनमा?
10 औँला जोडेर। हजुर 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 हजुर। मेरो सबै भनौँ न अहिलेसम्म अब पुगिराखेको छु, सन्तुष्ट छु, खुसी छु,
जोड्नुभयो दस औँला मनोकामनालाई पनि, होइन?
ठिकै छ। हजुर,
जे होस् राम्रै भइरहेछ।
राम्रो भइरहेको छ। अब शब्द मनकाम जोडेको छु देउतालाई हात मैले, पाउँछु भने सानोकै साथ मैले।
अघि नै कुराकानीको क्रममा थोरै प्रसङ्ग पनि तपाईँले निकाल्दै हुनुहुन्थ्यो, यो पनि मनोकामनै क्षेत्रतिर गएर चाहिँ छायाङ्कन गरेको भिडियो बनाइएको है, राम्रो बनेको छ भिडियो पनि,
हजुर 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 राम्रो बनेको छ यो गीत। अझै यसमा अभिनय चाहिँ पल्सा नारायणी खत्री बहिनीको अभिनयले नै यो गीतलाई अझै माथि पुग्नलाई अलिकता बाटो बन्यो। अनि त्यसैमाथि निर्जला बहिनीको आवाज, निर्जला बहिनीको प्रस्तुति राम्रो पनि रह्यो, गीत राम्रो चल्यो।
राम्रो भयो। ठिक छ, अब यस्तै प्रस्तुतिहरू केही अझै गर्छु, गर्ने सोच छ भनेर पनि भनिहाल्नुभयो, केही आउने तयारीहरूमा रहेका गीतको सम्बन्धमा पनि बताइहाल्नुभयो,
हजुर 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 हजुर। आउने तयारीमा पनि छन् दुई चारवटा गीत। अब त्यो गीतहरू अब आइसकेपछि थाहा भइहाल्छ।
जस आइसकेपछि थाहा भइहाल्छ। अब दर्शकलाई के भन्नुहुन्छ, अन्तिममा छौँ, हेरेर बस्नुहुने सम्पूर्णलाई।
विशेष गरी त यो रेड टेलिभिजन हेरेर बसिरहनुभएका देश तथा विदेशमा स्वदेशमा रहनुहुने सम्पूर्ण मलाई चिन्ने नचिन्ने, मलाई माया गर्ने नगर्ने सम्पूर्ण दर्शक श्रोताहरूमा म लोक तथा दोहोरी गायक चन्द्र परियारको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवादको साथमा तपाईँलाई अन्तिममा हामी यो उपहार स्वरूप यो गिफ्ट ह्याम्पर छ, एउटा माइक्रोडर्माको छ, यो मोइस्चराइजिङ क्रिम छ भने अर्को चाहिँ राइनो मसाज जेल छ, यो पिङ्क बिल्लाको तपाईँको लागि, यो जडीबुटीबाट बनेको जेल हो, दुखेको ठाउँमा प्रयोग गरेर आराम मिल्नेछ।
हजुर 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 हजुर।
यसले चाहिँ यो राइनो मसाज जेलले तपाईँको लागि यो उपहार स्वरूप है त।
हस् त, धन्यवाद।
हुन्छ चन्द्रज्यू, तपाईँको साङ्गीतिक यात्रा अझै सफल रहोस्, राम्रो रहोस्, शुभकामना। बिदा हुन्छ।
हस्।
हामीले आज कुराकानी गऱ्यौँ कार्यक्रममा चन्द्र परियारसँग, उहाँका स्वरमा, सिर्जनामा र गीत सङ्गीतको अनुभवसँग सम्बन्धित रहेर केही चर्चा गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।